परीक्षित महाराजको शिरमा मुकुट सुनकै थियो, पहिले पनि सुनकै थियो, यसमा कलिको बास भएन। हेर्नुहोस्, अब एउटा आलमारी खोले, खजाना थियो आलमारीभित्र। त्यो खजानामा एउटा सुनको मुकुट थियो, हिरा मोतीहरूले जडित भएको बडा सुन्दर मुकुट थियो। हजुरबा पाण्डवहरूले बडा सुन्दर मुकुट राख्नु भएको रहेछ। अब मैले यो मुकुट लगाउनु पर्छ भनेर त्यो मुकुट लगाए परीक्षित महाराजले। त्यो मुकुट लगाएर ऐनामा हेरे, आहा कति सुहाउँदो रहेछ, हजुरबा लुकाएर राख्नु भएको रहेछ। त्यो मुकुट लगाउन बित्तिकै परीक्षित महाराजको शिरमा कलिको बास भयो। हेर्नुहोस्, पहिले पनि सुनकै मुकुट थियो है, त्यसमा भएको थिएन कलिको बास। अब अहिले यसमा यो सुनको मुकुटमा कलिको बास किन भयो त? यो जरासन्धको मुकुट थियो। जरासन्धले जब भीमसेनले मारे जरासन्धलाई, त्यो लोभ लागेर त्यो मुकुट लिएर आउनुभएको थियो। त्यो भ्रष्टाचारको भयो, अर्काको राज्यको मुकुट। परीक्षित महाराजको शिरमा तुरन्त कलि बस्यो। त्यो भ्रष्टाचारको मुकुट थियो, त्यो लुटेको मुकुट थियो, मारेर ल्याएको मुकुट थियो। कलिको बास हुन बित्तिकै परीक्षित महाराजलाई हत्या हिंसा गर्ने इच्छा भयो। हातमा बाण लिए, हातमा बाण लिएर जङ्गलतिर गए। निरीह पशुहरूलाई मार्दै मार्दै जङ्गलतिर प्रवेश गरेका छन्। समस्त सेनाहरू बिछोडिएका छन्। राजा एक्लै भए। राजा घोडामा चढे। राजा भोक प्यासले व्याकुल भए। राजा भड्किए। राजा भड्किँदै भड्किँदै जङ्गलमा एउटा आश्रममा पुगे, जुन आश्रममा शमीक ऋषि समाधिमा बस्नुभएको थियो, ध्यानस्थ भएर एकाकार गरेर परमात्मासँग लीन हुनुभएको थियो। त्यो अवस्थामा परीक्षित महाराजले आवाज लगाए, ऋषिवर, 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 म परीक्षित महाराज आएको छु, मलाई भोक लागेको छ, मलाई प्यास लागेको छ, मलाई खाने पिउने प्रबन्ध गर्नुहोस्। तर ऋषिले सुन्नु भएन, ऋषि समाधिमा हुनुहुन्थ्यो। अब राजालाई रिस उठ्यो। हेर्नुहोस्, कलि बोल्दैछ कि माथिबाट, टाउकोमा कलि बसेको छ त्यो सुनको मुकुटमा। ऋषिवर, मलाई भोक लागेको छ, प्यास लागेको छ, उठ्नुहोस्। तर पनि ऋषिको समाधि खुलेन, ऋषि ध्यानमा हुनुहुन्छ। अब रिस उठ्यो, रिसको पारावार बढ्यो। राजाले आवाज लगाए, पाखण्डी, म चक्रवर्ती सम्राट राजा आउँदा पाखण्ड गरेर बस्ने, मेरो कुरा नसुन्ने, मलाई चिनेको छैनौ तिमीले। तर पनि ऋषिको समाधि खुलेन। पासमा तक्षक सर्प हिँडिराखेको थियो। आफ्नो बाणको तीरले त्यो तक्षक निरीह सर्पलाई मार्नुभयो। आफ्नो बाणको तीरले त्यो सर्प उठाएर समाधिमा बसेका ऋषिको गलामा हालिदिए। टाढाबाट एउटा शिष्यले देख्यो, हाम्रो गुरुदेवको गलामा कुनै राजाले सर्प हाल्यो। राजाको अगाडि डरले आउने साहस गरेन त्यो शिष्यले। पासमा कौशिकी नदी थियो। कौशिकी नदीको तीरमा कुमार श्रृङ्गी जलक्रीडा गरिरहेका थिए। साथीले भन्यो, साथी साथी साथी, हाम्रो गुरुदेवको गलामा कुनै दुष्ट राजाले मरेको तक्षक सर्प हालिदिएको छ। हाम्रो गुरुदेव समाधि ध्यानस्थ अवस्थामा हुनुहुन्छ। तब शमीक ऋषिका पुत्र श्रृङ्गीले हातमा कौशिकी नदीको जल उठाए। मैले वास्तवमा सन्ध्यावन्दन गरेको रहेछु, पितृभक्ति गरेको रहेछु, वास्तवमा मैले विप्रत्व थामेको रहेछु भने जुन दुष्ट राजाले मेरो पिताजीको अपमान गर्यो, तक्षक सर्प गलामा हालेर त्यो दुष्ट राजाको तक्षक सर्पले टोकेर 7 दिनमा मृत्यु होस्, 7 दिनमा मृत्यु होस्। ऋषिकुमारहरू आश्रममा आए। ऋषिको गलामा सर्प निकालिदिए। ऋषिको समाधि खुल्यो। सन्नाटा छाएको थियो। के भयो बाबु, के भयो? तिमीहरू सबै किन निराश छौ, हताश छौ? कुमार श्रृङ्गी भन्छन्, पिताजी पिताजी, हजुरको गलामा कुनै दुष्ट राजाले मरेको तक्षक सर्प हालिदिएको थियो, यी हेर्नुहोस् अहिले हामीले निकालिदियौँ, तर चिन्ता नगर्नुहोस्, त्यो दुष्ट राजालाई मैले श्राप दिइसकेँ, 7 दिनमा तक्षक सर्पले टोकेर त्यो मर्छ त्यो राजा, मेरो पिताजीको गलामा सर्प हाल्ने। शमीक ऋषिले सोध्नुभयो, बाबु राजाको नाम के हो थाहा छ? कुन राजा थिए थाहा छ? राजा त धेरै छन् धरतीमा, पिताजी त्यो त थाहा छैन। अनि विचार नगरिकन राजालाई श्राप दियो, कसलाई श्राप दियो केही थाहा छैन? नै पिताजी त्यो त थाहा छैन। तब आँखा बन्द गरेर शमीक ऋषिले हेर्नुहुन्छ अन्तर्ध्यान दृष्टिद्वारा, प्रजावत्सल भक्तराज धर्मपरायण महात्मा स्वरूप भोपाल चक्रवर्ती सम्राट परीक्षित महाराज श्रापित भएको कुरा शमीक ऋषिले समाधिबाट हेर्नुभयो, अन्तर्ध्यानबाट हेर्नुभयो। हे दुष्ट बालक, विचार नगरिकन जसको कारणले यो निष्कण्टक वनमा, निर्जन वनमा हामी यसरी तपस्या गर्न सकेका थियौँ, जसको कारणले सृष्टिमा राम राज्यको स्थापना भएको छ, जसको धर्मपरायणताले पुरा सृष्टिमा धर्म धर्म फैलिएको छ, यस्ता धर्मात्मा राजालाई श्राप दिने दुष्ट बालक,